सबैजनालाई। तपाईहरुलाई थाहा छैन होला हामी नेपालीहरूले कति धेरै जनप्रतिनिधिहरू हामीले पालेका छौँ भनेर। हजारौँमा हामी पालेर राखेका छौँ। यिनीहरूले हामीले हरेक महिना करोडौँ अरबौँ हामीले खर्च गरिराखेका छौँ यिनीहरूको लागि। यिनीहरूको पेट पालेका छ, यिनीहरूको परिवार पालेका छन्। त्यही माथि पनि भ्रष्टाचार गरेर आफूलाई अकुत सम्पत्ति राखेर जनताको सेवा गर्दैन। यो जतिको दुःखदायी, यो जतिको पीडादायी हामी नेपालीलाई के ठुलो हुन्छ र? यिनीहरूलाई यति धेरै हामीले पैसा दिएर, यिनीहरूलाई सेवा सुविधा दिएर हामी नेपाली जनताको लागि यिनीहरूले के गर्छ? केही पनि गर्दैन, केही पनि गर्दैन। साँच्चीकै भन्ने हो भने नेपालका नेताहरूले कहिले पनि नेपालको लागि कहिले पनि सोच्दैन, कहिले पनि सोच्दैन। जहिले पनि आफ्नो परिवार, आफ्नो आसेपासेलाई बाहेक नेपाली जनतालाई, नेपाललाई माथि लानुपर्छ, नेपाललाई समृद्ध बनाउनुपर्छ, नेपाललाई अरू देशको तुलनामा माथि हामीले लैजानुपर्छ, यसलाई के के गर्नुपर्छ, कसरी गर्ने, कसरी माथि जाने भन्ने कुरा नै हुँदैन। यो कुरा छलफल नै हुँदैन है। जहिले पनि यिनीहरूको एउटा छलफल हुन्छ एउटा स्टार होटेलमा, कसलाई कुनमा टेन्डर पराइदियो भने कति कमिसन आउने, कसलाई दियो भने कति कमिसन आउने, त्यो भयो क्या। कहिले पनि फाइभ स्टार होटेलमा गएर अथवा कुनै पनि ठाउँमा गएर नेपाललाई हामीले यसरी अगाडि बढाउँ है, यो भिजनमा गरौँ है, रोजगारको सिर्जना गर्नको लागि यसरी अगाडि बढाउँ है, यो करप्सन भयो यसलाई यसरी गरौँ है, यो कुरा नराम्रो भयो है, यो कुरा चाहिँ हामीले सच्याएर जानुपर्छ है भन्ने कुरा नै छैन क्या, त्यो नै छैन क्या। जहिले पनि नेपालका जनताका छोराछोरीहरू विदेशमा जानुपर्ने अवस्था छ। विदेशबाट पठाएको रेमिटेन्सले यिनीहरूले मोज मस्ती गरेर बस्या छ। विदेशमा नेपालीका छोराछोरी रगत पसिना बगाएर कमाएका र पठाएका रेमिटेन्सले यिनीहरूको दिनचर्या, यिनीहरूको पेट, यिनीहरूको भान्सा चलेको छ। तर पनि ती विदेशमा गएका नेपालीहरूलाई यिनीहरूले कहिले पनि सोच्दैन, कहिले पनि सोच्दैन। मेरो नेपाली दाजुभाइहरू, यिनीहरूको कारणले गर्दाखेरि आज म छु। हाम्रो देशलाई हामी माथि जानुपर्छ, हाम्रो कर्तव्य के हो, हाम्रो काम के हो, हाम्रो जिम्मेवारी के हो, हामीले यो पुरा गर्नुपर्छ भन्ने छैन क्या। कसरी हुन्छ मेरो पार्टीलाई ठुलो बनाउने, कसरी हुन्छ मेरो पार्टीमा मान्छे धेरै ल्याउने, कसरी हुन्छ मेरो पार्टीलाई चन्दा कहाँबाट धेरै आउँछ, मेरो पार्टीको आर्थिक स्थिति कसरी माथि उकास्ने भन्ने मात्र छ क्या। देश जाओस् बाटमा, जहिले पनि हामी यो देशलाई शासन गरिराखौँ, जो मान्छे विदेश जान्छ जाओस्, जान दिउँ, किन रोक्ने, हामी जहिले पनि पावरमा सत्तामा बसिराख्न पाऊँ भन्ने मात्र छ क्या, हैन। कहिले नेपाली भएर सोच्ने क्या यिनीहरूले, कहिले नेपाली भएर सोच्ने, कहिले नेपाली भएर अगाडि बढ्ने, हामीले माथि पुर्याउनुपर्छ, हामीले केही न केही यो विश्व सामु हामीले केही न केही देखाउनुपर्छ भन्ने एउटा कन्सेप्ट नै छैन क्या। कति दुःख लाग्दो कुरा छ हैन। मैले भन्दा तपाईँहरूलाई के भने होला जस्तो पनि लाग्छ होला, तर वास्तविकता यही नै छ। हरेक ठाउँमा नेपालमा हरेक ठाउँमा जति पैसा कमाएको छ सबै त्यो विदेशमा पुर्याएको छ, सबै विदेशमा पुर्याएको छ। नेपालमा जति प्रफिट कमाएको छ, जो व्यापारीहरू छ सबै विदेश पुर्याएको छ पैसा जति। तर के गर्ने, के गर्ने, जनताले गर्ने त गर्ने, के गर्ने, पछाडि पुच्छर भएर हिँड्न बाध्य छन्, अवस्था यस्तै छन्। यो कुरा हेर्दाखेरि नि एकदम नै दुःख लागेर आउँछ। मेरो देश कहिले माथि पुग्छ, मेरो देश कहिले माथि होला भन्नेमा चिन्ता लाग्छ। मलाई मात्र होइन, तमाम विदेशमा रहेका नेपाली दाजुभाइ तथा स्वदेशमा रहने सबैलाई यही चिन्ता त लाग्छ। तर के गर्ने, यिनीहरूकै रजगज छ, यिनीहरूलाई पावर पैसा हरेक कुरा यिनीहरूकै हातमा छ हैन। खतम त होला, अब कहिले होला त्यो थाहा छैन, तर हामी नेपालीहरू जहिले पनि यसरी दुःख पाइराख्नु पर्ने चाहिँ छ यिनीहरूको कारणले गर्दाखेरि।
मोज मस्तीको जिन्दगी जिएर बसेका छन् यिनीहरू। अब तपाईँहरू पनि केही सुध्रिने हो कि? धन्यवाद।